नेपाल प्रिमियर लिग सिजन 2 अन्तर्गत आज विराटनगर किङ्स भर्सेस चितवन राइनो हुन गइरहेको छ, जुन नेपाली समय अनुसार 4 बजे सुरु हुनेछ। विराटनगर किङ्सले पछिल्ला 3 खेलमा 3 खेल जित हासिल गर्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ भने चितवन राइनोले 2 खेलमा 1 जित हासिल गर्दै अङ्क तालिकाको पाँचौँ स्थानमा रहेको छ। विराटनगर किङ्सले योभन्दा अघि पोखरा एभेन्जर्स, काठमाडौँ गोर्खा र जनकपुर बोल्सलाई हराउँदै 3 गेममा 6 अङ्क प्राप्त गर्दै दोस्रो स्थानमा रहेको छ भने चितवन राइनोले 2 खेलमा 1 खेल कर्णाली याक्सलाई हराएर अघि बढेको छ। अहिले सिजन 2 हेर्ने हो भने विराटनगर किङ्सको स्क्वाड पर्फेक्ट देखिन्छ। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने भन्छन्, अहिले हाम्रो लोकल खेलाडीहरू पनि एकदमै राम्रो प्रदर्शन गर्नुभएको छ, साथै ओभरसिज प्लेयर पनि राम्रो प्रदर्शन गरेको हुनाले अहिले हाम्रो यो नतिजा निकाल्न सफल भएका हौँ। यो सबै टिमवर्क हो र हामी यसै नै अघि बढ्छौँ भनेर उहाँले भन्नुभएको छ। यसका साथै सन्दीप लामिछानेका अनुसार पछिल्ला केही दिन एनपिएल सुरु हुनुभन्दा अगाडि विराटनगर किङ्सले आफ्नो स्क्वाडलाई मुम्बईको लागि ट्रेनिङका लागि पठाएको पनि थियो। यसका साथै खेलाडीहरूको प्रदर्शन राम्रो भएको उनको जिकिर पनि छ भने कप्तान सन्दीप लामिछाने आफै अहिले लयमा देखिएका छन्। पछिल्लो सिजन राम्रो सुरुवात गर्न नसकेको विराटनगर किङ्सले अहिले डोमिनेट गर्दै आएको छ। लगातार 3 खेलमा 3 खेल जित्दै आज भने चितवन राइनोसलाई भिड्ने तयारीमा छ विराटनगर किङ्स। अब कुरा गरौँ चितवन राइनो। चितवन राइनोका कप्तान कुशल मल्ल पनि अहिले फर्ममा देखिएका छन्, साथै उनको कप्तानी पनि राम्रो हुँदै गइरहेको छ। पछिल्लो सिजन पनि राम्रो गर्दै आएको चितवन राइनोले अहिले पनि 2 खेलमा 1 खेल जित हासिल गरिसकेको छ। आज चितवन राइनोले विराटनगर किङ्सलाई हराउन सके अङ्क तालिकाको केही माथि जाने सम्भावना छ। चितवन राइनोमा कुशल मल्ल, रवि बपोरा, सायम जैब, रिजन ढकालदेखि अन्य प्लेयरले पनि राम्रो प्रदर्शन गर्दै आएका छन्। तपाईहरुलाई के लाग्छ साथीहरू, विराटनगर किङ्सले जित्ला या चितवन राइनोले? हजुरहरू कसको सपोर्टमा हुनुहुन्छ तल कमेन्ट गर्न नबिर्सिनुहोला र टिभीमा प्रत्यक्ष हेर्ने साथीहरूले टिभीबाट हेरिदिनु होला। अन्य साथीहरूले थर्ड पार्टी एप युज नगर्न क्यानले तथा डिस होम गोले अनुरोध पनि गरिसकेको छ। हामी डिस होम गो डाउनलोड गरेर त्यसमा सब्सक्रिप्सन लिएर नेपाल प्रिमियर लिग सिजन 2 हेर्न सकिन्छ। त्यसैले हाम्रो यो देशको लिगलाई भव्य बनाऊ, सभ्य बनाऊ, सबै नागरिक मिलेर यसलाई अघि बढाउँ। धन्यवाद। सबैले पेजलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार, जय नेपाल।